ॐ श्री गणेशाय नमः। भो विघ्नराज कुठाराय नमः। श्री झुलन बिहारिणे राधा कृष्णाभ्यां नमः। भो भवानी शङ्कराभ्यां नमः। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरेण स्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वैजयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। वृन्दारण्यं कल्पद्रुमाद श्रीमतरत्नगारसिंहासनस्थौ श्री श्री श्रीलगोविन्ददेवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। परमानन्द आनन्द सुखमय कल्पद्रुमका स्वरूप राधा सहित झुलन विहारी पुरुषोत्तम प्रभुका चिन्मय लीला भित्र यहाँहरू हुनुहुन्छ, सबैलाई स्वागत छ। सर्वदा झै JNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका वृन्दावनीय उत्सव यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैलाई जुगल सरकार प्रभु राधा कृष्णदेव गौरी शङ्कर प्रभुको वरद कृपा प्राप्त होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती बर्सानाको झुलन महोत्सव यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ। जय श्री राधे। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। बोलो मुकुन्द माधव जय घन श्याम देवकी नन्दन राधे श्याम राधे श्याम राधे श्याम देवकी नन्दन राधे श्याम। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन मधुर मधुर बंशी बजो धन्य वृन्दावन। आहा राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन मधुर मधुर बंशी बजो यही हो वृन्दावन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेर प्रभुमा झुलेको। गोवर्धनको कालो है मेघ, कृष्णको नीलो जल, आमाको मही गाईको दुध, वनको मिठो फल, दाजु वनको मिठो फल। गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल, भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। वृक्षको सुन्दर टोडकाभित्र राम र श्याम छन्, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। राधा कृष्णदेव भगवान की जय। श्रावण महिना शुक्ल द्वादशी बर्सानाको झुला अथवा श्रावण महिना जसको हृदय विगलित भएको छ, एकाकार वृत्ति परमात्मामा समर्पण भएको छ, समर्पण बुद्धि भएको छ, बाहिरका वस्तुहरूसँग किञ्चित पनि भ्रान्ति बुद्धिहरू देखिँदैन, तिनै जनहरूका लागि भगवानको बर्सानाको झुला हो। सम्पूर्ण प्रकारका आनन्दको डल्लो भएपछि जस्तो रसभरी, रसभरी आनन्दै आनन्द, मिठै मिठाको डल्लो भयो, जताबाट खाए पनि हुन्छ है। यस्तै प्रकारद्वारा बर्सानाको आनन्द प्राप्त गर्नका लागि पहिले सारा प्रकारका स्वादहरूलाई परित्याग गर्नु पर्यो अनि बर्सानाभित्र प्रवेश गरेर प्रिया प्रीतमज्यू अथवा राधा कृष्णदेव भवानी शङ्कर प्रभु हाम्रा आराध्य देव प्रभुप्रति हामी समर्पित बुद्धि हुनका साथमा फेरि भ्रान्ति बुद्धि बन्दैन। यसैले त्यो रसभरि गुलियो छ भन्ने जानकार भए जस्तै बर्सानामा प्रवेश गर्ने जनहरू बाहिरी विकृतिबाट रहित भएका छन्, दुःख दरिद्रताहरूबाट रहित भएका छन्, अनेक प्रकारका जन्म मृत्युबाट रहित भएका छन्। आनन्दै आनन्दको छटा केवल राधा सहित ब्रजराज प्रभु झुलिरहेको देख्दछन्। राधा सहित पुरुषोत्तम प्रभु आनन्दको क्रीडा गरिराखी बक्सिएको छ, जसलाई दर्शन गर्नका लागि सम्पूर्ण देवहरू पाल्नु भएको छ, अप्सरा किमपुरुषहरू पाल्नु भएको छ, यक्षहरू पाल्नु भएको छ, यमराज पाल्नु भएको छ, चित्रगुप्तादि पाल्नु भएको छ, शिवजी पाल्नु भएको छ, गौरा पाल्नु भएको छ, भगवान गणपति देव पाल्नु भएको छ, साक्षात नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भगवान शिवका गणहरू सबै पाल्नु भएको छ। यस्तै गरेर इन्द्र पाल्नु भएको छ।
इन्द्रका साथमा इन्द्राणी पाल्नु भएको छ, देवताहरू पाल्नु भएको छ। पाल्नु भएको भन्ने अर्थले आउनु भएको छ। यस्तै गरेर उत्तरतिरको दिशामा धर्मका खम्बा भगवान नारायण प्रभुलाई पनि अर्थको जरुरत पर्छ, भगवान शिवजीलाई पनि अर्थको जरुरत पर्छ, भगवती लक्ष्मी आमालाई पनि अर्थको जरुरत पर्छ, इन्द्रलाई पनि अर्थको जरुरत पर्छ, तपाईँ हामीलाई पनि अर्थको जरुरत पर्छ। त्यसैले आफूलाई अर्थ प्राप्त हुने वस्तु, हुने जन, दिने जन को हो त महाजन भन्दा कुबेर। भगवान शिवका साथमा पनि कुबेर आउनुहुन्छ। त्यसैले हामीले कुबेरको पूजा गर्छौँ, नन्दीको पूजा गर्छौँ, भगवानका अङ्ग उपाङ्गहरूको पूजा गर्छौँ, भगवानको नारायण प्रभुको नारायण परो ब्रह्म नारायण परोग्रज अथवा श्री बदरी नारायण प्रभुका समीपमा पनि भगवान ध्यान गरेर बसिराख्नु भएको छ। यहाँले दर्शन गर्नुभएकै छ, हैन? भगवान शङ्खचक्र गदा पद्म धारण गरी बक्सेर पद्मासनमा राज गर्नुभएको छ। कस्ता भन्दाखेरिमा लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति कृत्वाङ्गलागमलितं सुमनोज्ञवै सह शब्दौति शब्दमधुरै मुरमर्दनं त्वां भूयात् बदर्य अधिपति तव सुप्रभातम् रम्भादयोऽप्सरगणा सह नृत्यगीतै गायन्तु तुम्बुरुमुखा भवदन्तिकेः आघोषयन्ति सततं जगदेकनाथं भूयात् बदर्य अधिपति तव सुप्रभातम्। यस्तो प्रकारको बदरीपति भगवानका समीपमा को हुनुहुन्छ भन्दा उद्धवजी हुनुहुन्छ, ज्ञानका भण्डार। नारद महामुनि हुनुहुन्छ, वैरागीका भण्डार, र सँगमा कुबेरजी पनि हुनुहुन्छ। कुबेरको पूजा, घण्टाकर्णको पूजा गरिन्छ यहाँ। कुबेर किन भगवानका साथमा बस्नु पर्यो भन्दा जनहरू सबै जान्छन् अनि के भन्दछन् भन्दा भगवान मलाई फलानु चिज चाहियो, कसैले के चाहियो भन्छन्, कसले के चाहियो, सबैको डिमान्ड माग अलग अलग प्रकारको हुन्छ। भगवानले आज्ञा भएको छ मेरा साथमा आएर वन्दन गरेर मुर्दा यो टाउकोलाई झुकाएर प्रणाम गर्ने बित्तिकै त्यो भक्तले माग्न नजानेको चिज पनि दिनु, परिपूर्ण गराइदिनु। कुबेरलाई आदेश गर्नुभएको छ, भगवान शिवले पनि आदेश गर्नुभएको छ। त्यसैले त भगवानको आराधना गर्दा भगवानले आफै थैलाबाट निकालेर लाऊ भनेर दिँदैन, उसले कसैलाई हराउँछ, उसका पनि खचान्चीहरू अरू नै छन्। राधे राधे। यस्तै भगवान कृष्ण राधाज्यूका खचान्ची पनि अरू नै छन्। भगवानले त कृपा गर्नका लागि आँखा कर्काइदिने मात्रै हो, आँखी भुइँ हल्लाइदिने मात्रै हो। रिस गर्नु छ, नाश गर्नु छ भने भगवान क्रोधी मुद्रामा दर्शन दिनु मात्र हो उसको काम, कार्य त अरूले गर्ने हो। यसैले भगवानका अगाडि पछाडि अनेक अङ्ग उपाङ्गहरू चलिरहेका हुन्छन्, यसैद्वारा भगवानको सुरक्षित सेवा पनि हुन्छ। रम्भा दयोपसरगण सह नृत्य गीतै, प्रभुका अगाडि रम्भा राम्रा राम्रा तिलोत्तमा अप्सरा आदिहरू नृत्य गान गर्दछन्, भगवानको आशीर्वचनका लागि, खुसीका लागि समर्पित बुद्धि अर्पण गर्दछन्। यस्तै गरेर भगवान शङ्करका अगाडि दिव्यमय नृत्यगानहरू वाद्य वादनका साथमा परिकरहरूले गर्दछन्। इन्द्रका सभामा, इन्द्राणीका सभामा अप्सराहरू बारम्बार नृत्यगान गर्दछन् र भगवान जहाँ पाल्नुहुन्छ त्यहाँ को आउँछ? इन्द्रका पनि सेविका सेवकहरू पाल्नुहुन्छ, इन्द्र पनि पाल्नुहुन्छ, यस्तै गरेर शिव पनि पाल्नुहुन्छ, शिवका गणहरू पनि पाल्नुहुन्छ, भगवान विष्णुका गणहरू पाल्नुहुन्छ। र ती सबै आज के भएको छ भन्दाखेरिमा भगवान जब ब्रजराज प्रभु बर्सानाको दिव्यमय शोभामा राधा सहित पुरुषोत्तम रूपले सवारी भइबक्स्यो, प्रकटित भइबक्स्यो, कहीँबाट आउनु पर्दैन उसलाई। सज्जन वृन्दहरू, भगवान आउँछ भनेर आगच्छ भगवान देव स्थान चात्र स्थिरो भव यावत पूजम करिष्यामि तावत्तम सन्निधौ भव भनेर हामी बोलाउँछौँ। कहाँबाट आउनुपर्ने?
भन्दाखेरिमा ऊ मन मन्दिरमा बसेको हुन्छ, भाव अनुसार फुत्त बाहिर आउँछ। त्यसैले हाम्रो साथी पनि उही हो, हाम्रो प्राणरक्षक पनि उही हो, हामीलाई चलाउनेवाला पनि उही हो। यो शरीर पञ्चमहाभूतको शरीरमा बसेर हर्ल्याङ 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 हल्लाउने पनि उही हो। त्यसलाई हामी वासुदेव भन्छौँ। वासनत वासुदेवस्यं वासीतं भुवनात्रयं सर्वभूत निवासोसि वासुदेव नमस्तुते भनेर वन्दन गरिएको छ। अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे, त्यही भगवान परमात्मा साक्षात नारायण विभु ब्रजराज आज सखा मण्डलहरूका साथमा सम्पूर्ण वृन्दावनवासी, गोकुलवासी, नन्दग्रामवासी, राधाकुण्डवासी, 84 कोश ब्रजमण्डलका वासी गोप गोपीहरू मात्र होइन, जसलाई भगवानले अनुग्रह गरिबक्सेर आनन्दको शोभा प्रदान गर्नुभएको छ, भाग्यको उदय भएको छ, ती जनहरूका लागि पनि बर्साना धाममा भगवानको यो शोभाको दिव्यमय दर्शन प्रदान गर्नुहुन्छ। आज यी सबै पाल्नु भएको छ। सज्जन वृन्दहरू, पुस्तकमा मात्रै यो उल्लेख भएको हो कि भन्दा होइन। हजुरहरू बर्साना श्रावण महिनाको शुक्ल द्वादशी पाल्नुहोस्। एक महिनासम्म झुला हुन्छ, तर कृष्ण सहित राधाज्यूको विशिष्ट झुला बर्साना धामको द्वादशीका दिनमा विशेष उत्सव हुन्छ। त्यही दिनमा संसारभरिमा जहाँ राधा कृष्ण प्रभुका प्रतिमा मूर्तिहरू स्थापना गरिएका छन् ती स्थानहरूमा बर्सानाको झुला हुने गर्दछ। GNN 8 television एवं AP1 टेलिभिजनबाट पनि घर घरमा जनहरूले बर्सानाको झुलनको आनन्द लिन सकुन् भनेर यो कार्यक्रमको प्रायोजन गरिदिनु भएको छ। उहाँहरू सबैको आनन्द मङ्गल शोभा राधा कृष्ण देव प्रभुले गरिबक्सनेछ र गरिबक्सोस् भन्ने कामना गर्दछु। जय श्री राधे। किनकि भाग्यको उदय नभइकन यस्तो दिव्यमय शोभा श्रवण गर्न कसरी पाउने? सत्सङ्गमा जाने समय छैन, अफिस जानु पर्यो, अरू कार्यमा जानु पर्यो। यो कार्यक्रममा हजुरहरूले घर घरमा बसेर सञ्चार माध्यमको स्वभावबाट युट्युबको प्रयोजन गरेर श्रवण गर्न सक्नुहुन्छ। र बर्साना धामको श्री आनन्द आज बाहिरी रूपमा भएको छ। कस्तो भन्दाखेरिमा आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ, बर्सान बीच झुलन आयो सावन अति मन भावन, नभमा प्रियतमा नवघन गायक अवनीको यो लहलह कानन, वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन आयो सावन अति मन भावन, मयूर मयूरी नृत्य मनोहर ओर पर चरीको मार्मिक कलरव, वन उपवनको फलफुल जामुन मानव साक्षात पावन ऋतु हुन् आयो सावन अति मन भावन, बर्सानाको सरर झुलन सरर झुलन, प्रिय प्रीतमको सुख कर मिलन आयो सावन मन भाव आयो सावन अति मन भावन, कोटिन युगको अभिलाषा यो आखिरी नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो, जाओ जाओ ब्रजमै जाओ जाओ ब्रजमै फेरि न आओ, आयो सावन अति मन भावन। राधा कृष्ण देव भगवान की जय। कदम की डाली झुले राधा प्यारी, कदमको डालीमा झुलनको स्थापना गरिएको छ र त्यो दिव्यमय शोभामा राधा सहित झुलन बिहारी प्रभु राज गर्नु। बिहारी भन्ने अर्थले अन्यथा अर्थ नलागोस्, बिहारी भन्ने अर्थ शरीरमा जीव मात्रका सम्पूर्ण जगतका जनहरूको कल्याणका लागि परिभ्रमण गरिबक्सने वासुदेव सर्वम प्रभु, यसरी हामीले बोधन गर्न जरुरत छ। कहिले कहिले फेरि जनमात्रलाई बिहारी, नेपाली, भूपाली यता यता शब्दहरूमा गएर हामीले अनेक प्रकारका मिथ्या तर्क निकाल्न पनि सक्छौँ। मिथ्या तर्कतिर शब्द प्रयोजन नहोस्। जय श्री राधे। बर्सानाको दिव्यमय स्वभावमा इन्द्रादि गणहरू पाल्नु भएको छ, पश्चिम दिशामा बस्नु भएको छ। पूर्व दिशामा देवगणहरू सबै पाल्नु भएको छ। दक्षिण दिशामा हाम्रा पितृहरू, हामीले पितृहरू हाम्रा स्वर्ग भएका पितृहरू हुनुहुन्छ। हामीले दुई पुस्ता तीन पुस्ता जान्दछौँ, त्योभन्दा पछिका पुस्ताहरूलाई हामी जान्दैनौँ। कति धर्मात्मा हुनुहुन्थ्यो, कति दान पुण्य गर्ने दानवीरहरू हुनुहुन्थ्यो, कति ऋषिमुनि योगेश्वरहरूको शरणागति भएर भगवानको यजन गर्नेवाला हुनुहुन्थ्यो, कोही कुटस्थ ब्रह्मज्ञानीहरू हुनुहुन्थ्यो। सो कृपाले नै आज हामीले यो मङ्गलमय परमात्माका शोभाहरूमा भाग लिने मौका पाएको हो। त्यसै मौका पाइँदैन, बोल्छु भनेर हुँदैन, सुन्छु भनेर पनि हुँदैन। के गर्नु पर्यो? भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। अथवा भाग्यको उदय नभएसम्म यो दिव्यमय शोभा हाम्रा अगाडि प्रकटित हुन सक्दैन। राधे राधे। त्यसो हुनाले उत्तरको दिशामा दानमान कुबेर र कुबेरका सम्पूर्ण देवहरू राज गर्नुभएको छ। पितृहरू दक्षिणको दिशामा पल्नुहुन्छ। अब के भयो भन्दा राधा सहित यहाँ विशेष वर्णन गर्दै आज्ञा हुन्छ, न चाकृष्ट वेणु क्वणित कलया नापि भवन क्रियां त्यक्ता यात न च गुरु विरोध क्षत धिय कलाकेली चिन्ता मणय इव दिग्यव्य किमथवा समुद्गीर्ण कल्पद्रुविरत समीयुर्मृगदृशः अन्तःश्रोणि विराजितो मृदघनैः चण्डातकै कौतुकै तेषां तु परिसूक्ष्मचिह्ननिचयै रागुल्फ विस्फारिभिः। यस्तो दिव्यमय शोभाको आनन्द वृन्दावन चम्पुमा वर्णन गरिन्छ। अथवा कवि कर्णपुरज्यू बारम्बार वृन्दावनको एक एक शोभाको वर्णन गर्दै आज्ञा भो कस्तो छ? नचा कृष्टा वेणु कडित कनया नापि भवत। यस समयमा नगीचका स्वभावमा भगवानले वेणुनाद गरिबक्सनु पर्ने कोही आवश्यकता पनि देखिएन, आफै बजिरहेको छ वेणु पनि। ती कल्पद्रुमहरू जति सजिएका छन् नि, ती कल्पद्रुमहरू हेर्दा हामीले पात देख्यौँ, हामीले अनेक प्रकारका कदलीका वृक्षहरू देख्यौँ, लगाइएका थरी थरीका यस्तो प्रकारका फल कन्दमूलहरूद्वारा सजाइएको देख्यौँ थरी थरीको प्रकारबाट। यी सबैमा कल्पद्रुमको शोभा दर्शन भइरहेको छ, अथवा भगवान नै प्रदर्शित दर्शनीय बनिबक्सेको छ। फेरि यो हिडोला अथवा दिव्यमय प्रकाशमय झुलामा भगवानको त्यो दिव्यमय वेणु वादन गरिरहनु परेको छैन, आफै वादन हुन्छ। किनकि त्यो परमात्माको अनुकम्पा नै यति ठुलो छ कि जीव मात्रले परमात्माको दिव्यमय शोभालाई श्रवण गरिरहेका हुन्छन्। आज सबै विगलित भएका जनले भगवानको दिव्यमय शब्दहरू श्रवण गरिरहेका छन् र आनन्दमा शोभित भएका छन्। राधा सहित श्री कृष्णचन्द्र देव प्रभुले सबैलाई हस्त उठाउनुभयो, हस्त उठाउनुभयो। पूर्वतिर, दक्षिणतिर, उत्तरतिर, पश्चिमतिर, चारैतिर हस्तकमल। भगवानले यसो के उठाउनु भएको थियो, आफै दर्शनीय हुन गयो। कारण किन भन्दाखेरिमा भगवानको कृपा नै यही हो। उसले पूर्व हात फर्काएको छ नि, पश्चिमकाले पनि देख्छन्, दक्षिणकाले पनि देख्छन्, उत्तरकाले पनि देख्छन्, पितृले पनि देख्छन्, देवताले पनि देख्छन्, दिव्य पुरुषहरूले पनि देख्दछन् र भगवानका प्रियजनहरू भक्तगणहरूले पनि देख्दछन्। सबैले भगवानले आशीर्वाद दिएको देखे। राधासहित श्री कृष्णचन्द्र देव प्रभुको यो दिव्यमय शोभालाई देखेर आकाशबाट दुन्दुबीहरू बज्न थाले, नगडाहरू बज्न थाले, पुष्पवृष्टि देवताहरूले गर्नुभयो। यस्तै त्यहाँ चारैतिर खची खचाउ भएर बस्नुभएका देवतागण, पितृगण, दिव्यगणहरू, किम पुरुषहरू सबैले जय जय भनेर पुष्पवृष्टि गर्नुभयो। भगवानका श्री आज्ञाले सबैले चाहे जति राधा कृष्ण देव प्रभुलाई हिडोलामा झुलाउनु भयो। आज छ वर्षा नामी छ झुलन। तपाईँ हामीले मात्रै झुलाएको होइन, सबैले झुलाउन थाल्नुभयो। सबै आनन्दले विभोर भएर भित्री रूपमा पनि झुल्न लाग्नुभयो। सबैले परमात्मालाई देखि भगवानका श्री आज्ञाले जहाँ जहाँ जो जो जस्तो प्रकारले बस्नुभएको छ, यो चिन्मय झुला जस्तो स्थापना भएको छ नि, यी सम्पूर्ण उपस्थित भएका जनहरूका आफ्ना आफ्ना झुला बनुन्, आफ्ना आफ्ना प्रिय प्रीतम पाल्नु भएको होला, सबै बसुन् भनेर भगवानले सङ्केत गर्नुभयो। राधाज्यूले आशीर्वचन दिनुभयो। सो दिव्यमय आशीर्वचन प्राप्त गर्नका साथमा सबैका झुलाहरू खडा भए। बिना कृपा बिनु सुलभ न सोही, अथवा उसको कृपा बिना के हुन्छ? उसले कृपा गर्यो, आफै कल्पद्रुमका भाँति झुलाहरू तयार भए। सबै देवहरू, अप्सरा, किमपुरुषहरू, कुबेर आदि गणहरू, नारद महामुनि, इन्द्रादि गणहरू सब आफ्ना आफ्ना झुलामा आनन्दले झुल्न लागे। नभमा प्रियतम नवघन गायक अवनीको यो लहल कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन। अथवा यो बडो दिव्यमय शोभा ब्रजमण्डलभरि नै भइरहेको छ। आज वर्षाना धामको यो दिव्यतामा रसिक शिरोमणि जनहरूले गान बजान गरिरहनु भएको छ। दिव्यमय बाहिरी रूपमा झुलनको उत्सव भइरहेको छ। भगवानलाई 56 भोग 84 व्यञ्जन भोग लगाएर आएका जति जनहरूलाई डकारिन्जल राधा रानीज्यूको भोजन प्रसाद गराउने व्यवस्था छ। राधा रानीज्यूको भोग भण्डारा त 24 घन्टा जनहरूका लागि जो जान्छ उनीहरूलाई क्या भोजनको व्यवस्था छँदैछ। तर आज विशेष राधा कृष्ण देव प्रभुको समीपमाबाट श्री प्रसाद सबैलाई मिल्दछ। बडा बडा गायककारहरू, नर्तकीहरू, नृत्यगान गर्ने जनहरू, अनेक प्रकारका हजारौँ प्रकारका पुष्प केशरहरूले युक्त भएको दिव्यमय शोभाले जय जय गर्दा गर्दै भगवानको उत्सव गरिरहनु भएको छ। भगवानले सबै जनमात्रलाई आशीर्वचन प्रदान गर्नुभयो, अभय सबैलाई भन्ने यस्तो प्रकारको शोभा प्रदान गर्नुभयो। यो वृन्दावनको वर्षानको दिव्यमय शोभा सबैको हृदयमा छाओस्, दुःख नआओस्, आनन्द र मङ्गलमय स्वभाव बनोस्। र जहिले जहिले श्रावण महिनाको शुक्ल द्वादशी आउँछ, राधा कृष्ण देव प्रभुको वर्षाना झुलुन महोत्सव घर घरमा जनहरूले, देवताहरूले गरून्, महादेवले गरून्, महादेवीले गरून्, ब्रह्माजी देवहरूले गरून्, ब्रजवासीहरूले गरून्। घर घरमा जनमात्रले, जीव मात्रले यो झुलनको स्थापना गरेर प्रभुको स्मरण गरे भने ती जनहरूलाई दुःख भोग्नु पर्दैन, फेरि ती जनहरू परमात्माकै स्वभावमा प्राप्त हुँदछन् भनेर श्री लाडिलीज्यूको आशीर्वचन प्राप्त भयो। सबै खुसी भएर आनन्द विभोर भएर भगवानलाई झुलाउन लागे। कृष्ण मुरारी गिरवरधारी, मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरवरधारी, मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरवरधारी, मोर मुकुट पीताम्बरधारी। मोर मुकुटधारी भगवान की।